हजुर।
ए अब बुढो हुँदै गए म पनि हुन त फेरि तपाईँभन्दा बुढो त होइन। यसो साना सानाका कुरा गर्न मन लाग्ने के कहिलेकाहीँ अब आफू कस्तो थियो होला के थियो होला भन्ने बारेमा कुरा गरौँ भनेर यसो आमालाई खोजे कि म सानोमा कस्तो थिएँ, जन्मिँदा कस्तो थिएँ, कस्तो लागेको थियो। अब तपाईँको त पहिलो सन्तान, के हो कुरो?
मलाई त कस्तो हुने र अब जन्मिँदाखेरि आँखा हेरी 6 महिनासम्म आँखा हेरिनस्, 9 दिनसम्म दुध खाइनस्, 6 दिनसम्म पिसाब गरिनस्।
हजुर।
काइँला बाबु तमघास गएर यत्रैको सिसी ल्याइदिनु भयो पिसाब खुल्छ भनेर, त्यही खुवाएपछि बल्ल 7 दिनका दिन आएर पिसाब गरेको। अनि 9 दिनका दिन त बल्ल अलिअलि चम्चाले यसरी दुईवटा चम्चाले उक्काएर, अनि ओठ दुईतिरबाट यसरी उक्काएर, अनि दुध मन्टो मुखमा लगाएर निचोरिदिँदै निचोरिदिँदै गर्दा नि जिउरो नखेलाउने त्यस्तो हुन्थ्यो।
के उक्काएर हो? हजुर।
6 दिनका दिन ए सबै कहाँ छैटी गर्ने कति गर्ने, 6 दिनका दिन सँगै सँगै भएकाको कति त्यहाँ त कथेर जान्छ भने आछन्, कथेर जान्छ, हेरेस् है हेरेस्, फेरि छाम्दै गर हेर्दै गर भन्ने सासु ससुराले। म झन् डराएर के को हेर्ने, झन् पर पर सर्छु पर पर सर्छु गरेँ। अनि 7-8 दिन 9 दिनसम्म दुध नखाएर बल्ल बल्ल चम्चाले मुख उक्काउँदै निचर्दै गरेर दुध चुसेको। अनि 6 महिनासम्म सबैले अन्धो हुने भयो, अन्धो हुने भयो भने आँखा परेलै नखुल्ने। 6 महिनापछि तपस्या गरेको रहेछ त्यहाँ। 6 महिनापछि त बल्ल आँखा पिर्लिक्क हेरेको, भात खुवाउने बेला बल्ल आँखा हेरेको।
अहिले नि हेरी।
अनि त्यस्तो भएको मान्छे अहिले सबैले हाई हाई गराछन्, सबैले राम्रो भनेका छन्, सबैले वर र पर दौरा दौराइ छन्।
सबै राम्रो पनि त कहाँ त नि, सबै तपाईँलाई थाहा नहुन सक्छ नि त।
जे भए नि मैले देख्ने कुरालाई एकदम राम्रो मानेको छु। अरू त हुने कुरा त जे दिन हुने भएरै जान्छ।
त्यसो भए चाहिँ मर्छ कि मर्छ कि भनेर डर लाई डर लाई राखेको परो। अनि अरू जन्मेपछि अनि पछि भात न्वारन भएपछि के के भयो त?
न्वारन गर्दाखेरि फेरि बाको तेरो एउटै राशि परेको। ल अब बाउ छोरा राशि एउटै भएपछि त घटना हुन्छ, राम्रो हुन्न भनेर फेरि नाम बदलिदिएर अनि 3-4 जना पण्डित बोलाएर त्यहाँबाट त्यो ग्रह कटाएर अनि त्यो कटाउने, त्यो दोष कटाउने भनेर त्यहाँबाट एउटै नाम भएको। अनि नाम अर्कै अर्कै गराइदिए, बाउको एउटा छोराको एउटा गराएर नाम गराइदिए पण्डितहरूले। दिनभरि पूजा गरियो नारायणका दिन। त्यही पनि टोठिलो मोठिलो भए त हुन त करे ढोक्लो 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 छाती अलिअलि हल्लन्छ, आँखा हेर्नु छैन, खानु छैन, केही छैन। त्यस्तो भएर समय बिताएको। फेरि पछि अलिअलि पढ्न लागेपछि फेरि कतिले पढ्यो, पढै पढ्यो पढै, राति नै पढेछ दिउँसो नि पढेछ गर्दाखेरि मल बोकेर आएको थिए दुईजना। कति पढ्छ कि यसले त, न राति हामी आउँदा राति पनि सुत्दैन, दिउँसो नि बस्दैन, कति पढेको भनेका थिए दुईजनाले। त्यहाँदेखि अर्को दिनबाट मुख च्याप्पै दुईवटा ओठ जोडिएर एक महिनासम्म ओठै उक्काएन। घरि कहाँ लान्छु, घरि कहाँ लान्छु, घरि कहाँ लान्छु। त्यहाँबाट दाँचो देविनी हुनुहुन्थ्यो, अनि त्यहाँ देविनी छिम लएपछि हुन्छ अरे भनेर अन्त कति लएँ कहाँ लएँ हुँदै भएन। अनि देविनी छिम लगेर हेराउँदाखेरि त फलानाले यसो यसो भनेको थियो नि, हो त्यसैले हो, अब पर्या उडाउनु पर्छ, पर्या झार्नुपर्छ भनेर फेरि घर आएर अर्कोचोटि पर्या एक झोली पर्या लगेर त्यहाँबाट त्यो दाँचरी देविनीले फेरि भैँसी पाली कि काम झ्याप्प नगरिदिने, बरु हामीले घाँस काटिदिन्छौँ, तपाईँले उपचार गरिदिनु भनेर गएर घाँस काटिदिएर त्यहाँबाट बल्ल त्यहाँ हेराउने ओर्ने गर्ने बल्ल त्यस्तो गरेर उ गरेको। त्यहाँबाट 2-3 दिनसम्म त्यो पर्या झार्ने ओर्ने गरेको। त्यहाँबाट बल्ल मुख उक्को अनि बोल्न थाल्यो। एक महिनासम्म मुख नउक्केको।
कति कति घटना त, कति कति पीडा त एक दिन दुई दिनको भएको। पछि फेरि लुलो ल्याङ्गडो ज्वरो आउने, हरेक हुने, भकाराभरि टिया छन्, बाले घरि घरि खुट्टो उ गर्ने, घरि हात मर्काउने, घरि हात काट्ने, भकाराभरि टिया छन्। राति नै घाँसपात गरेर गोठाली गरेर सब पकाएर खान दिएर फेरि टक्सार बोकेर लिएर गएँ। त्यत्रो बाटो न अहिले चाहिँ गाडी न केही, पैदल गथन गथन बोकेर।
कति वर्षको हुँदा हो?
त्यो 3-4 वर्ष कति हुँदा। अनि लिएर गएको त टिबी लियो, टिबी भएर त्यो छोरालाई अनि अलि मासु खुवाउने गर, धेरै मासु खुवाउनु पर्छ टिबी हुनेलाई, नत्र त भित्र किराले खाइदिन्छ, त्यो किरा जम्मा भएर मासु खाने गर्छ, मान्छेलाई केही गर्दैन भने। अनि कति दिनसम्म हिँडिछु हिँडिछु, घर आएर फेरि अब भनेपछि पचाउनु पर्यो। अनि त्यही पकाउँदै खुवाउँदै खोजेछु पकाइछु खुवाइछु पकाइछु खुवाइछु गरेर अनि पछिबाट एक महिनापछि बल्ल सन्चो भयो। अनि त्यो टिबी त हुन्छ करे हुन त, अनि त्यही पनि शङ्खा बौसी मन्सा भूत भन्ने त्यही।
अब यसलाई चाहिँ सम्झन पर्यो, यसो के रहेछ भनेर म पनि आज आमा कोखा बसेर यसो भलाकुसारी गरेको।